नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मंगलबार नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित चार साना पार्टीले संयुक्त रूपमा घोषणा गरेको नेपाल बन्द धेरै पछि भएको बन्दको प्रभाव काठमाडौँमा न्यून देखियो। सडक र चोकहरूमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो थियो, तथापि केही सवारी तोडफोड भए। काठमाडौँ बाहेक काभ्रे, बाजुरा, दाङ, कैलाली, रूपन्देही लगायतका जिल्लामा सवारी तोडफोड हुनुका साथै शङ्कास्पद वस्तुहरू भेटिए। काभ्रेमा सवारी तोडफोड गरेको भन्दै विप्लवका कार्यकर्तालाई सडकमै लछार पछार पारेर कुटिएको भिडियो फेसबुक ट्विटरमा भाइरल बन्यो। खासमा के थियो भिडियोको वास्तविकता अनि मंगलबार नेपाल बन्दको दिन देशभर के के भयो, हेरौँ यो रिपोर्ट। साना चार दलको नेपाल बन्दमा देशभर छिटपुट घटना, कतै विप्लवका कार्यकर्ता कुटिए, कतै तोडफोड र बम फेला। देशभर बन्दको प्रभाव सामान्य, सुरक्षा परिचालन उच्च। यो दृश्य मंगलबार एकाएक सामाजिक सञ्जालमा भाइरल बन्यो। नेकपा लगायतका चार साना दलले आह्वान गरेको बन्दको क्रममा काभ्रेमा गाडीको सिसा फुटाएको भन्दै स्थानीय र चालकहरूले यसरी लछार पछार पारेर कुटेका थिए। दृश्यमा देखिएका कुटाई खाने व्यक्ति नेकपा काभ्रे जिल्ला सचिवालय सदस्य प्रमोद गिरी र जुम्लाको तिलागुफा 3 बस्ने 24 वर्षीय पल राउत हुन्। यस्तो छ घटनाको वास्तविकता। बीपी राजमार्गमा नक्कली प्रेसर कुकर बम राखेर सडक अवरुद्ध गर्ने प्रयास हुँदै थियो। बनेपाका स्कुल कलेजबाट विद्यार्थीलाई विप्लवका कार्यकर्ताले सडकमा कुचो लगाउन भन्दै बोलाए। चैतन्य क्याम्पस र काभ्रे क्याम्पसमा पढ्ने विद्यार्थीको हातमा कुचो पनि तिनैले थमाए। विप्लव समूहको काभ्रे पलाञ्चोक जिल्ला सेक्रेटरी दुर्गासिंह तामाङ बन्दको नेतृत्व गर्दै थिए। विप्लव समूहका कार्यकर्ताले सडकमा टायर बालेका थिए। त्यसपछि सडकमा आवतजावत गरिरहेका सवारी साधन तोडफोड हुन थाल्यो। बसका सिसाहरू फुटाइयो। त्यसै बीचमा पुलिस आएर हस्तक्षेप गर्न थाल्यो। यसैबीच गिरीलाई स्थानीयले लछार पछार गर्दै कुटे। प्रहरीले पनि तिनलाई कुट्यो, तर विद्यार्थीलाई समेत प्रहरीले बन्दकर्ता भन्दै निलडाम बस्ने गरी निर्घात कुटेको र छात्रा कुट्न पनि पुरुष प्रहरी आएको कतिपयको आरोप छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत चार कम्युनिस्ट पार्टीको आह्वानमा भएको बन्दमा देशभर कहाँ कहाँ के के भयो त? काभ्रेमा शङ्कास्पद वस्तु भेटियो। बीपी राजमार्ग अन्तर्गत काभ्रेको भन्ज्याम नजिकै रहेको राणाछापमा शङ्कास्पद वस्तु भेटियो। यसलाई नेपाली सेनाले निष्क्रिय पार्यो। काभ्रेमा बन्दको प्रभाव परेको थियो। दाङमा 8 बन्दकर्ता पक्राउ। दाङमा 8 जना बन्दकर्ता पक्राउ परे। बन्दका क्रममा सडकमा अवरोध गर्न खोजेको भन्दै तुलसीपुरबाट 4 र घोराईबाट 4 जना बन्दकर्तालाई प्रहरीले पक्राउ गर्यो। बन्दकर्ताले सवारी सञ्चालनमा अवरोध गर्ने, चाबी खोस्ने, धम्क्याउने जस्तो कार्य गरेकाले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बन्दको प्रभाव दाङमा बढी पर्यो। रूपन्देहीमा शङ्कास्पद वस्तु भेटियो। बन्दको प्रभाव रूपन्देहीमा आंशिक रूपमा देखियो। बुटवल, भैरवा, मणिग्राम, देवदह, मुर्गिया लगायतका सहरी र ग्रामीण बजारहरू खुले पनि लामो र छोटो दूरीका सार्वजनिक सवारी साधन भने चलेनन्। उद्योग कल कारखाना सञ्चालन भए तर विद्यालय र क्याम्पसको पठन पाठन प्रभावित बन्यो। बन्दका क्रममा रूपन्देही र कपिलवस्तुको सीमा सैनामैना नगरपालिका 11मा पर्ने कोठी जंगल क्षेत्रमा पूर्व पश्चिम राजमार्ग छेउमा शङ्कास्पद वस्तु फेला परेको थियो। रातो कपडाले बेरेर नाइलनको डोरीले बाँधेर राखेको शङ्कास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको थियो। कैलालीमा दुई ठाउँमा शङ्कास्पद वस्तु फेला।
कैलालीका दुई ठाउँमा शंकास्पद वस्तु फेला पर्यो। गोदावरी नगरपालिका 1 अत्तरिया स्थित मोहना पुल अत्तरिया 6 लेन सडक खण्ड र पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरैया शिविर नजिकै शंकास्पद वस्तु फेला परेको थियो। अत्तरियामा कपडाले बेरेको अवस्थामा र हरैयामा प्रेसर कुकर बम जस्तो देखिने शंकास्पद वस्तु भेटिएको थियो। उक्त शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पार्यो। बन्दका कारण कैलाली सहित सुदूरपश्चिमका कुनै पनि जिल्लामा लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेनन्। काठमाडौँमा सवारी तोडफोड। काठमाडौँको थापा गाउँमा नेपाल यातायात तोडफोड भयो। अनामनगरबाट बानेश्वर जाँदै गरेको बा 4 ख 9089 नम्बरको बस बन्दकर्ताले तोडफोड गरेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। विप्लव कार्यकर्ताले ढुङ्गा प्रहार गर्दा बसको पछाडिको भागमा क्षति पुगेको छ। यस्तै बन्दकर्ताले कोटेश्वरमा पनि एउटा माइक्रो र एउटा बस तोडफोड गरेका थिए। यस्तै दिल्ली बजारको सफ्टवारीका कलेजमा पनि मोटरसाइकलमा आएको एक समूहले तोडफोड गरेको प्रहरीले जनाएको छ। काठमाडौँका सडकमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। उपत्यकाको विभिन्न ठाउँबाट यो समाचार तयार पार्दासम्म 26 जनालाई प्रहरीले पक्राउ गरेको छ। डोटीमा दुई बन्दकर्ता पक्राउ। डोटीमा बन्द गराउँदै हिँड्ने विप्लवका दुई कार्यकर्ता पक्राउ परे। डोटी प्रहरीका अनुसार पक्राउ पर्नेमा मोहन कठायत र प्रकाश कठायत हुन्। डोटीमा बन्दको प्रभाव न्यून देखियो। बाजुरामा 3 जना पक्राउ। बाजुरा सदरमुकाम मार्तडीमा बन्दको आह्वान गर्दै हिँडेका 3 जनालाई प्रहरीले पक्राउ गर्यो। पक्राउ पर्नेमा विप्लव समूह बाजुराका जिल्ला सचिव भूपेन्द्र विक, केन्द्रीय सदस्य मानबहादुर रावत र जिल्ला कमिटी सदस्य सुक नेपाली रहेको बाजुरा प्रहरीले जनाएको छ। बाजुरामा लामो दूरीको सवारी साधन चलेनन्। चितवनमा 6वटा गाडी तोडफोड। बन्दको अवज्ञा गरेको भन्दै चितवनको भरतपुरका विभिन्न स्थानमा 6वटा गाडीमा तोडफोड भयो। तोडफोड गरेको आरोपमा प्रहरीले 5 बन्दकर्तालाई पक्राउ गर्यो भने 4वटा मोटरसाइकल नियन्त्रणमा लियो। प्रहरीका अनुसार बन्दकर्ताले प्रदेश 3 001 क 0312 नम्बरको कार, ना 8 ख 4259 नम्बरको बस, ना 5 ख 2263 नम्बरको ट्रक, ना 5 ख 1431 नम्बरको बस, ना 4 ख 8325 नम्बरको ट्रक, प्रदेश 2 03 001 ख 0098 नम्बरको बसमा ढुङ्गाले हानेर सिसामा क्षति पुर्याएका थिए। समग्रमा मंगलबारको नेपाल बन्दमा देशभर छिटपुटका घटनाहरू भए। सरकारसँग विक्रमसम्म 2077 फागुन 20 गते भएको 3 बुँदे सम्झौता अनुसार आफ्नो पार्टीका नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता हुनुपर्ने लगायतको माग राख्दै विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको बन्दलाई ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादी पार्टीले समर्थन गरेका थिए। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, यो समाचार तयार पार्दासम्म काठमाडौँ उपत्यकामा बन्द गराउँदै हिँडेका 26 जना कार्यकर्ता पक्राउ परेका थिए। विप्लव नेतृत्वको नेकपा सहित 4 साना पार्टीले आह्वान गरेका बन्दका कारण देशभर लामो दूरीका सवारी साधन चलेनन्। केही फाटफुट्ट छोटो दूरीका गाडी सामान्य रूपमा चले, तर बिहान भने कुनै पनि सार्वजनिक सवारी सडकमा देखिएका थिएनन्। सरकारले बिहानैदेखि सडकमा सुरक्षा तैनात बढाएको थियो, तर पनि गाडी तोडफोड भए, शंकास्पद वस्तुहरू फेला परे। काभ्रेमा विप्लवका कार्यकर्ता कुटिए। देशभरबाट दर्जनौं बन्दकर्ता पक्राउ परे। मंगलबारको बन्द 3 बुँदे सम्झौता अनुसार आफ्नो पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता हुनुपर्ने, एमसीसी सम्झौता खारेजी र महँगी नियन्त्रण लगायतका माग राख्दै आह्वान गरिएको थियो। कार्यक्रममा एकैछिन ब्रेकपछि धादिङे युवाले थालेको पुर्ख्यौली पेसा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। धेरै युवा देशभित्र रोजगारीको वातावरण नभएको भनेर विदेश जानु परेको तर्क गर्छन्, तर धादिङका केही युवा भने विदेशको रोजगारीको साटो नेपालमा नै केही गर्न सकिन्छ भनेर उदाहरण बन्दै अहिले पुर्ख्यौली आरण पेसाबाट राम्रो आम्दानी गरिरहेका छन्। फलाम, पित्तल तथा सिलावार पिटेर औजार बनाउने आरण गाउँठाउँबाट लगभग लोप भइसकेको छ। आधुनिक मेसिनहरूबाट उत्पादित औजारहरूले बजार ढाकिएपछि परम्परादेखि चल्दै आएको यस्तो पेसा धेरैले छाडिसकेका छन्। तर धादिङका केही दलित युवा भने परम्परागत पेसामै रमाइरहेका छन्। हेरौँ यो रिपोर्ट। परम्परागत पेसाले घर खर्च चलाउँदै धादिङे युवा।
तामा पिटेरै चल्छ घर परिवार र जीवनको गुजारा। आरनबाटै मासिक 25,000 भन्दा बढी आम्दानी। दुर्गम ग्रामीण भेगमा देखिने निकै दुर्लभ दृश्य हो यो। दृश्य देख्दा तपाईलाई अचम्म लाग्ला, तर धातुका सामान मर्मत तथा निर्माण गर्न अहिले पनि ग्रामीण भेगमा यसै गरी आरनको प्रयोग गरिन्छ। धातुका भाँडाकुँडा औजार बनाउने आरन व्यवसाय पछिल्लो समय धादिङका धेरैजसो दलित समुदायका युवाहरूको स्वरोजगारको माध्यम बनेको छ। मासिक ठिकठाक कमाई हुने आरन पेसामा बुढापाका मात्र रहेको बेला अहिले भने धादिङका दलित युवा आकर्षित बनेका छन्। यिनी हुन् धादिङ गल्छीका रामशरण विश्वकर्मा। गल्छी गाउँपालिका वडा नम्बर 7 मछरी खोला नजिकै पृथ्वी राजमार्गको छेउमा एउटा छाप्रो छ। उनले बिहानदेखि बेलुकासम्म यसै गरी तामाको औजार बनाउने गर्छन्। आफूले गर्दै आएको पेसाप्रति आफैलाई गर्व लाग्ने गरेको उनको भनाइ छ। जतिसुकै नयाँ नयाँ प्रविधि र मेसिनहरू बजारमा भित्रिए पनि परम्परागत शैलीबाट तामा पिटेर भएको आम्दानीले परिवारमा सन्तुष्टि दिलाउनुको छुट्टै मजा रहेको रामशरण बताउँछन्।
यो कामबाट सन्तुष्टि नै छु। अहिलेसम्म यो काम गरेर कमाएर आफ्नो जान परिवारहरूलाई एउटा खुसी राख्न सकिएको छ। मिहिनेत त पर्छ, के गर्नु, मिहिनेत गर्नु त धेरै नै पर्छ। यसलाई नि सिपदेखि लिएर हरेक दिमाग लगाउनु पर्छ। एक कुरोको मात्रै सिपले दिमाग लगाएर भएन। करम पात्रो, थाली, घ्याम्पो, झ्याङा, अड्करोदेखि सबै बनाउनु पर्छ। त्यो थाली अर्धदेखि जे अर्डर आयो त्यही नै बनाइन्छ। अब गाह्रो त गाह्रो हुन्छ यो काममा पनि। हाम्रो अब यस्तो गर्मी महिना छ, आगा बस्नुपर्छ। दिनको 2-3 घन्टा नबसिकन हामीले हुँदैन। अनि त्यो कारणले गर्दाखेरि अब काम त भइरहन्छ, गर्न सक्यो भने सधैँभरि एकनासले गर्न सकिँदैन। कोही बेला के हुन्छ, कोही बेला के हुन्छ, त्यो कारणले गर्दाखेरि सधैँभरि एकनासले गर्न सकिँदैन।
रामशरणसँग काम गर्ने अरू 4-5 जना छन्। परम्परागत शैलीमा तामाको गाग्रो, अम्खरा, तामापत्र लगायतका भाँडा बनाएरै उनीहरू दैनिकी गुजारिरहेका छन्। उनीहरूले घरेलु व्यवसायबाटै मासिक 25,000 रुपैयाँसम्म बचत गर्दै आएको बताउँछन्।
हामीले अब यो गाग्री बनाउँदाखेरिमा कति भनेदेखि दिनमा 10 किलोसम्म भ्याउन सक्छ। 10 किलो भ्याउँदाखेरिमा 130 रुपियाँ किलो पर्छ। 130 रुपियाँ किलोले गर्दाखेरि हाम्रो त्यस्तै अब सधैँभरि कमाउन सकिँदैन, नसक्दाखेरिमा महिना त्यस्तै 20-25 हजार चाहिँ मजाले पर्छ भन्ने चाहिँ। जितबहादुर विक।
यी उद्यमीहरूले प्रति महिना एकजनाले 80वटासम्म गाग्री बनाउने गरेका छन्। उनीहरूले कच्चा पदार्थमा पनि लगानी गर्नु पर्दैन। काठमाडौँ, पोखरा लगायत सहरका ठूला व्यापारीसँग कच्चा पदार्थ लिएर भाँडाकुँडा निर्माण गर्दै आएको र यसैबाट उत्पादित सामग्रीको प्रति किलोको आधारमा श्रमको ज्याला लिने गरेको उनीहरू बताउँछन्।
काठमाडौँदेखि ल्याएर बनाउने हो, अनि हामी साउको लिएर आएर गर्ने हो, वहीँ लगाएर बुझाउने हो। म एकजनाले त्यो 80-90वटा 70वटा त्यस्तैसम्म सकिँदैन, बढीमा 90वटा। किलोको 220देखिबाट 50सम्म। आम्दानी ठिकै, अब दिनको आफ्नो ज्याला पर्छ, दिनको चाहिँ नि त्यस्तै 1000-1500 पर्छ, त्यही हो।
घरेलु व्यवसायबाट राम्रो आम्दानी भए पनि काम भने त्यति सहज नभएको व्यवसायीको भनाइ छ। चर्को घाममा जस्ता पाताको टहरा मुनि असिन पसिन गर्दै आगोमा तामा तताएर पिट्न त्यति सहज छैन। तर पनि घर परिवार छाडेर अन्य मुलुकमा गई पसिना बगाउनु भन्दा आफूसँग भएको सिप प्रयोग गरेर गाउँघरमै स्वरोजगार बन्नु आफूहरूको लागि अवसर भएको व्यवसायी कान्छा विक्कको भनाइ छ।
सकभर जथासके अब राम्रो बनाउनुपर्छ, अलि मिहिनेत बढी छ। अब दुःख नि दुःखै गाह्रै छ यो काम। अब आगोमा बस्नु पऱ्यो, यताउति घाममा मात्न ओर्न सफा गर्ने बेलामा त्यस्तै हो। अब ठिकै छ। अब यो कामबाट खासै अब कोही जति यो कामबाट हुन्छ त्यतिमै रमाउने त हो। अब त्यस्तो कसलाई बढी खोजेर बढी गरेर।
धादिङको बेनीघाट, गजुरी, गल्छी र नीलकण्ठ गरी 5 ठाउँमा दलित समुदायका युवाहरूले व्यावसायिक रूपमा नै यस्तो पेसा गरिरहेका छन्। तर स्थानीय सरकारले उनीहरूले गर्दै आएको पेसालाई बढोन्नति गर्न सकेको छैन। तामा, पित्तल तथा सिल्भरका भाँडा बनाउने आरनहरू व्यावसायिक बनाई ग्रामीण उद्योग प्रवर्धन गर्न स्थानीय सरकारले पहल गर्न सक्नुपर्दछ। यस्ता परम्परागत शैलीमा चल्दै आएको पेसालाई प्रविधिसँग जोड्ने हो भने युवाहरूलाई स्थानीय स्तरमै रोजगार दिलाउन सकिने निश्चित छ। खोज खबरका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
हो, कुनै समय आफ्नो सिप र श्रमलाई अन्न बालीमै बेच्न बाध्य दलित समुदायलाई अहिले अन्नको साटो पैसा पाउँदा जीविकोपार्जनमा समेत सहज भएको छ। उनीहरूले भाँडाकुँडा, पूजाका बर्तन, औजार लगायत बनाउँदै आएका छन्। आफ्नो पुर्ख्यौली सिपलाई व्यवसायको रूपमा रूपान्तरण गर्दा जीवनस्तरमा समेत परिवर्तन भएको धादिङे युवाको भनाइ छ। आरनलाई व्यावसायिक रूपमा अघि बढाउँदा घर व्यवहार धान्न र छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सहज भएपछि धादिङका युवा हर्षित छन्। तर गाउँ गाउँमा सञ्चालन भएको आरनको प्रबन्धन भने हुन सकेको छैन। यसतर्फ स्थानीय सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।